विशेष बर्न व्यवस्थापन तालिम दिन सकियो भने पनि केही हुन सक्छ भन्ने डाक्टर्सहरूले जनाउनु भयो। यसका लागि कीर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्यकर्मीलाई त्यहाँ प्रशिक्षण गराउन सकिन्छ। Kirtipur is the pioneer hospital in Nepal. अर्को महत्त्वपूर्ण विषय, प्रदेश अस्पतालहरू पूर्ण रूपमा सक्षम नहुँदासम्म देशभरका बर्न बिरामीलाई कीर्तिपुर बर्न अस्पतालमा निशुल्क र शीघ्र रिफर अनि ट्रान्सफर गर्ने राष्ट्रिय संयन्त्र सरकारले तत्काल लागू गर्न सक्दछ।
शिष्टाचारको प्रतिकूल हुने गरी उहाँले राज्यले परिचालन गरेको शब्द भन्ने त्यो शब्द प्रयोग गर्नुभयो। म यो शब्दप्रति घोर आपत्ति जनाउन चाहन्छु र नियमापत्ति पनि यस कारणले गर्न चाहन्छु कि एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन र सिङ्गो राज्यले यदि परिचालन गरेको हो भने त्यो प्रमाण उहाँले यहाँ दिनु पर्यो।
सुरक्षित मातृत्वको व्यवस्था गर्यो, तर त्यो संविधानले प्रदत्त गरेको मौलिक हकबाट सानीमाया लोप्चन जस्ता मान्छेहरू वञ्चित हुनु पर्यो। 25 गतेदेखि भोग्नु परेको पीडा 28 गते बिहान सरकार छैन भन्ने अनुभूति भएपछि 4जना सहयोगी युवाहरूले उहाँलाई बोकेर लिएर आउनुभयो। म च्याङबाङ बेसी पुग्दै गर्दा ती युवाहरूको खुट्टाबाट रगत बगिरहेको थियो।
विश्वास र भरोसाले नै पार्टी बलियो बन्दै जान्छ। तर विडम्बना, यो सरकारलाई बलियो बनाउने होइन, कसरी गिराउने भन्नेतिर लागि परेको देखिन्छ। यो एउटा देशको गृहमन्त्री शहीद र घाइते भाइ बहिनीलाई न्याय दिलाउँछु र देशको जनताको हितमा काम गर्छु भन्दै आउँदा सदनमै धरधरी रुने अवस्था पारिन्छ। एउटा लासमाथि राजनीति गरेर कराइन्छ। यिनका बाहरूले चाहिँ 42 जना निर्दोष बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर हान्ने आदेश दिँदा चाहिँ मार्न लगाउँदा यहाँहरूको कहाँ गोली कहाँ अड्केको थियो?
ले भाडा तिरेर नै हजारौं घरबेटीको घर चलेको छ। अनि भाडा यत्रो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ सभामुख महोदय? घरबेटीको इच्छा बाहेक अर्को मापदण्ड छैन, भएको पनि लागू भएको छैन। यो सामान्य विषय होइन सम्माननीय सभामुख महोदय। दूर दराजबाट आएर घरबाट खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्नवर्गीयसँग प्रत्यक्ष दैनिक सरोकार भएको विषय हो। अनि सरकार बहाल कर चाहिँ उठाउने, बहालमा बस्नेहरूलाई व्यवस्था गर्ने, के 3 तहको सरकार 3 तले घर हुनेहरूको मात्रै हो सभामुख महोदय? म सभामुख मार्फत सबै तहका सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ।
राइड सेयरिङ सेवा सम्बन्धी जनगुनासोलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पानी परेपछि वा व्यस्त समयमा एपमा देखिने भाडा अस्वाभाविक रूपमा बढ्ने र नागरिकले सामान्य भाडामा राइड नपाउने अवस्था देखिएको छ। कतिपय अवस्थामा 100 रुपियाँको यात्राको लागि 300 रुपियाँ तिर्नुपर्ने गुनासो आइरहेको छ।
पर्सा जिल्लाको पर्सौनी छोटी भन्सार विगतदेखि पूर्वाधार सहित सञ्चालन योग्य अवस्थामा रहेको महत्त्वपूर्ण सीमा नाका हो। यो नाका पर्सा जिल्लाको दोस्रो ठुलो व्यापारिक तथा शैक्षिक केन्द्र पोखरिया लगायत पर्सौनी, बिन्दबासिनी, सखुवा पर्सौनी, बहुद्रामाई तथा आसपासका क्षेत्रका हजारौँ नागरिकको दैनिक आवतजावत र आर्थिक गतिविधि प्रत्यक्ष रूपमा जोडिएको छ। साथै प्रसिद्ध धार्मिक स्थल दुधेश्वरनाथ बाबाको श्रावणी मेला अवसरमा भारतबाट प्रत्येक वर्ष लाखौँ श्रद्धालु भक्त नेपाल प्रवेश गर्ने गर्दछ। हाल नाका बन्द रहँदा श्रद्धालु, स्थानीय बासिन्दा, व्यापारी तथा व्यवसायीहरूको अनावश्यक शास्ति र लामो दूरी तय गर्नुपर्ने बाध्यता भोगिरहेको छन्। यसले स्थानीय अर्थतन्त्र र धार्मिक पर्यटनमा समेत नकारात्मक प्रभाव परेको छ।
सदस्य खुश्बु ओलि, समय 6 मिनट। त्यसपछि मान्य सदस्य राजकिशोर महतो।
सम्माननीय सभामुख महोदय, हिजो सञ्चार माध्यममा प्रधानमन्त्री कार्यालयले देशका विभिन्न अस्पतालमा बर्न वार्ड पूर्ण रूपमा सञ्चालन ल्याउन निर्देशन दिएको भन्ने समाचार आएको छ। तर पछि सम्बन्धित निकायसँग बुझ्दा यस्तो औपचारिक निर्देशन नै जारी नभएको भन्ने जानकारी पनि प्राप्त भएको छ। सरकारको आधिकारिक निर्णय के हो? यदि निर्णय निर्देशन नभएको भए त्यसको खण्डन होस्। नेपालमा 18वटा अस्पतालमा बर्न वार्ड छन्, तर ती अस्पतालको वास्तविक अवस्था के छ? भवन र शय्या मात्रै भएर बर्न उपचार सम्भव हुँदैन। आवश्यक दक्ष जनशक्ति, प्रशिक्षित सर्जन, प्लास्टिक सर्जन, नर्स, उपकरण र उपचार प्रणाली बिनाको बर्न वार्डमा उपचार हुन सक्दैन। हिजो मैले कीर्तिपुर बर्न अस्पतालको स्थलगत अवलोकन गरेँ। त्यहाँ हस्पिटल टिम, बर्न पीडित तथा बर्न भोइलेन्स सर्भाइभर नेपालका प्रतिनिधिहरूसँग पनि विस्तृत छलफल गरेको थिएँ। उहाँहरूको साझा निष्कर्ष एउटै थियो, नेपाललाई बर्न वार्ड मात्रै होइन, समग्र बर्न उपचार प्रणालीको सुधार आवश्यक छ।
बर्न भनेको आत्मदाहका घटनामा मात्र सीमित विषय पनि होइन। नेपालमा अधिकांश बर्नका घटना विद्युत करेन्ट, सडकमा छरिएका असुरक्षित तार, विद्युत क्षेत्रमा कार्यरत श्रमिक, ग्यास सिलिन्डर विस्फोट, आगलागी र अन्य दुर्घटनाबाट हुने गरेका छन्। त्यसैले राज्यको नीति उपचारमा मात्र होइन, रोकथाम, जनचेतना, दक्ष जनशक्ति विकास र प्रभावकारी उपचार प्रणाली निर्माणमा पनि केन्द्रित हुनुपर्छ। राज्यले मानव संवेदनशीलतालाई केन्द्रमा राख्नुपर्छ। प्लास्टिक सर्जन उत्पादन गर्न वर्षौं लाग्छ, त्यसैले तत्कालका लागि जनरल सर्जन, नर्स र बर्न वार्डका स्वास्थ्यकर्मीहरूलाई नै कम्तीमा एक वर्षको विशेष तालिमको व्यवस्था आवश्यक छ। एक वर्ष नभए एक महिनाको भए पनि विशेष बर्न व्यवस्थापन तालिम दिन सकियो भने पनि केही हुन सक्छ भन्ने डाक्टर्सहरूले जनाउनु भयो। यसका लागि किर्तिपुर बर्न अस्पताललाई राष्ट्रिय प्रशिक्षण केन्द्र बनाएर देशभरका स्वास्थ्यकर्मीलाई त्यहाँ प्रशिक्षण गराउन सकिन्छ। Kirtipur is the pioneer hospital in Nepal. अर्को महत्त्वपूर्ण विषय, प्रदेश अस्पतालहरू पूर्ण रूपमा सक्षम नहुँदासम्म देशभरका बर्न बिरामीलाई किर्तिपुर बर्न अस्पतालमा निशुल्क र शीघ्र रिफर अनि ट्रान्सफर गर्ने राष्ट्रिय संयन्त्र सरकारले तत्काल लागू गर्न सक्दछ। बर्न उपचारमा प्रत्येक मिनेट निर्णायक हुन्छ। किर्तिपुरमा बिरामी एम्बुलेन्सबाट वार्डसम्म करिब 1.5 मिनटमै पुग्छन्, तर मल्टिफेसिलिटी सरकारी अस्पतालहरूमा बर्नका लागि अपरेसन थिएटर र उपचार प्रणालीको अभावको कारण घन्टौँ ढिलाइ हुन्छ। यस्तो ढिलाइले जीवन र मृत्यु बीचको दूरी तय गर्ने हो, किनभने अन्य अस्पतालहरूमा किर्तिपुरमा जस्तो एक्सपर्टिज विरलै छ। प्रारम्भिक अनुसन्धान नगरी दिइने सामान्य निर्देशनले समस्याको समाधान गर्दैन, बरु स्रोत साधन र समयको दुरुपयोग मात्र हुन पुग्दछ। त्यसैले सरकारसँग मेरो आग्रह छ, पहिलो अनुसन्धान गर्नुहोस्, समस्या जहाँ छ त्यहाँ नीतिगत प्रहार गर्नुहोस्। लक्ष्य पहिचान नगरी अन्धधुन्द निर्देशन जारी गर्ने भन्दा पनि एभिडेन्समा आधारित निर्णय मार्फत परिणाम दिने शासनको अभ्यासको लागि लागि पर्नुहोस्। किर्तिपुर हस्पिटलको 8 करोड रुपियाँ रेड बुकमा आए पनि पछिल्लो सरकारमा त्यो अहिलेसम्म प्राप्त नभएको पनि उहाँहरूले मलाई जानकारी गराउनु भएको छ। अब अर्को विषय, हिजो मैले केएमसी हस्पिटलमा जेनजी आन्दोलनका क्रममा गम्भीर घाइते हुनुभएका दौलत थापाको परिवारसँग भेटेँ। उहाँकी श्रीमती यमकला थापाले सुनाउनु भएको पीडा एउटा परिवारको मात्र कथा होइन, राज्यको असंवेदनशीलताको प्रतिबिम्ब हो। दौलत थापा आन्दोलनमा गम्भीर घाइते भई विगत 9 महिनादेखि कोमामा उपचाररत छन्। म सरकारसँग सोध्न चाहन्छु, घाइतेहरूको उपचार, पुनर्स्थापना, क्षतिपूर्ति र पुनर्वासको जिम्मेवारी कहिले लिने? दौलत थापाको परिवारले मलाई भन्नुभएको छ, यदि न्याय र उपचार भएन भने उहाँहरू सिंहदरबारको मूल ढोकामै आत्मदाह गर्न बाध्य हुने अवस्था पुगेको छ। यो उहाँहरूले भन्नुभएको मात्र विषय होइन, म आफै गएर हेर्दा पनि गम्भीर स्थिति छ, किनभने यो कुनै एउटा परिवारको एक्युट डिप्रेसनको मात्र विषय होइन, अस्पतालको शय्यामा र घरमै उपचार गराइरहेका थुप्रै घाइतेहरूको साझा पीडा हो। झन् दुःखद कुरा त के छ भने जेन्जी आन्दोलनका घाइतेहरू आफ्ना गुनासा लिएर सिंहदरबार पुग्दा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिने हो कि होइन भन्ने प्रश्नको सामना गर्नु परेको पनि सङ्घर्ष समितिले जनाएको छ। यो लोकतान्त्रिक राज्यको लागि अत्यन्तै लज्जास्पद अवस्था हो। न्याय र राज्यका ढोकाहरू कुनै राजनीतिक दलको सदस्यताले खुल्ने होइन, ती प्रत्येक नागरिकका लागि समान रूपमा खुला हुनुपर्छ। यो सरकार कुनै दुई शक्तिशाली व्यक्तिको राजनीतिक यात्रालाई सहज बनाउन बनेको होइन। यो सरकार कुनै व्यक्तिलाई काठमाडौँ महानगरबाट सिंहदरबार र नक्खुबाट कुनै पार्टीको सभापति बनाउनको लागि पनि बनेको होइन। एकपटक शहीद र घाइते परिवारलाई भेट्नुहोस् प्रधानमन्त्रीज्यू। हिजो भर्खरै गृहमन्त्रीज्यूले घाइतेहरूको सम्मानजनक व्यवस्थापनमा भनेर 24 बुँदे निर्णय गर्नुभएको समाचार आयो। सङ्घर्ष समितिले तयार गरेको 23 बुँदे मागपत्र प्रधानमन्त्री तथा सबै मन्त्रालयहरूमा बुझाइएको थियो, तर दुःखको कुरा उक्त 23 बुँदे मागलाई मूल भावना अनुसार कार्यान्वयन नगरी तोडमोड गरी 24 बुँदे निर्णयको रूपमा सार्वजनिक गरिएको गुनासो सङ्घर्ष समितिले जनाएको छ। एकपटक उहाँहरूसँग पनि छलफल गर्न आग्रह गर्दछु। यसले धेरै घाइते र शहीद परिवारको वास्तविक समस्या समाधान गर्नुको साटो नयाँ अन्याय र विभेद सृजना गरेको छ, किनभने आन्दोलनको क्रममा धेरै घाइतेहरूको क्लाभिकल बोन भाँचिएको छ, रिब्स फ्र्याक्चर भएका छन्, टाउको, हात खुट्टा लगायत शारीरिक विभिन्न अङ्गमा गम्भीर चोट बेहोरेका छन्, कतिपयको शरीरमा अझै पनि गोलीको छर्रा रहेका छन्। चिकित्सकहरूले भारी काम नगर्न स्पष्ट सल्लाह दिएका छन्। यसकारण उनीहरू प्रहरी सेवा, नेपाली सेना, निजामती सेवा तथा अन्य धेरै रोजगारीको अवसरबाट वञ्चित भएका छन्। दैनिक जीवनयापन समेत कठिन बनेको छ, तर राज्यले यस्ता वास्तविक पीडालाई व्यवस्था गर्दै गम्भीर र अति गम्भीर घाइतेलाई मात्र प्राथमिकता दिएको छ। यो न्यायोचित होइन। सरकारले घाइतेहरूलाई ए, बी, सी र डी वर्गमा विभाजन गरेको छ, तर विशेष गरी बी, सी र डी वर्गका घाइतेहरूको शारीरिक अवस्था र समस्या धेरै हदसम्म समान प्रकृतिका छन्। यस्तो अवस्थामा कृत्रिम रूपमा वर्ग विभाजन गरी सेवा सुविधामा ठूलो विभेद गर्नु अन्यायपूर्ण हुन्छ। म सरकारलाई अन्तिममा बधाई दिन चाहन्छु। फेरि पनि पहिला झैँ जलनको पीडालाई विषयान्तर गर्नुभयो, गाडी आतङ्कले। त्यसको लागि तपाईँहरूलाई धन्यवाद र बधाई।
सदस्य टीका सङ्ग्रौला के विषयमा नियमापत्ति हो? 1 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
यसभन्दा अगाडि बोल्ने प्रतिपक्षको पूर्ववक्ता मान्यज्यूले भन्नुभयो कि यो विभिन्न स्थानमा पार्किङ गरिएका गाडीहरूको विषयलाई लिएर यसमा चाहिँ सिङ्गो राज्यको अपमान हुने गरी नियम 21 को ङ, नियम 21 को घमा राज्यको नैतिकता र शिष्टाचारको प्रतिकूल हुने गरी उहाँले राज्यले परिचालन गरेको शब्द भन्ने त्यो शब्द प्रयोग गर्नुभयो। म यो शब्दप्रति घोर आपत्ति जनाउन चाहन्छु र नियमापत्ति पनि यस कारणले गर्न चाहन्छु कि एउटा व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सिङ्गो राज्यलाई मुछ्न पाइँदैन र सिङ्गो राज्यले यदि परिचालन गरेको हो भने त्यो प्रमाण उहाँले यहाँ दिनु पर्यो। यो सदन मार्फत उहाँले राज्यले परिचालन गरेको प्रमाण दिन पर्यो र राज्य संवेदनशील छ र राज्यले संदिग्ध व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउँछु भनेर पनि भनिसकेको अवस्थामा सर्वप्रथम तपाईँ यो भ्रमको पर्दा च्यातेर बाहिर निस्कनुहोस् र सामान्य जनतालाई पनि भ्रमित पार्न बन्द गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, गणेश नेपाली एकजना होनहार युवाको अनाहकमा ज्यान गएको संवेदनशीलतामा नागरिकहरू भावविह्वल भएको र सुकुम्बासीहरूको वासस्थान डुबानमा परी बिल्लीबाठ पारिएको अवस्थामा राज्य संरक्षित विषयान्तरको अर्को एउटा हिजो फन्डा देखियो। चर्चित संसार गृहका ढोका ढोकामा नाटकीय रूपमा गाडी तेर्साइयो। संचार जगतलाई मनोवैज्ञानिक दबावमा राख्न आतङ्क सिर्जना गरियो। सम्माननीय सभामुख महोदय, यो देशमा के हुँदैछ? कहिले उद्योगिक व्यवसाय र निर्माण व्यवसायलाई तर्साउने, कहिले कर्मचारीलाई त कहिले घरबारविहीन सुकुम्बासीलाई बिल्लीबाट पार्ने, कहिले सार्वभौम राष्ट्रको अस्मिता विरुद्ध तथा नाम बोल्ने त कहिले उद्धारमा गएका युवाहरूलाई गिरफ्तार गर्ने, यस्ता गतिविधिहरू के का र कसका लागि किन भइरहेका छन्? म सरकारलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सुशासन चल्दैछ कि हामी थिएटरमा बसेर नाटक मञ्चन भएको दृश्य हेर्दैछौँ? दिउँसै चोकचोकका सीसी क्यामेरा, प्रविधि मैत्री पुलिस प्रशासनले ढोका ढोकामा गाडी पार्किङ गर्ने व्यक्ति थाहा नहुने राज्यको निकायले छानबिन हुँदैछ भन्नु यो नाटक नभएर अरू के हुन?
मान्य सदस्य बसुमाया तामाङ। मान्य सदस्य नबोल्ने भए बस्नुहोस्। बसौँ मान्य सदस्य। मान्य सदस्य बासना थापा।
सम्माननीय सभामुख महोदय, गणेश नेपाली, अश्विन राउत, विवेक मण्डलप्रति भावपूर्ण हार्दिक संवेदना व्यक्त गर्दछु। दैलेख जिल्ला डुङ्गेश्वर गाउँपालिका 2 लाकुरी निवासी ज्योति सिंह विष्ट र गगनसरी विष्टका 27 वर्षीय छोरा प्रकाश विष्ट सन् 2025 डिसेम्बर 26 देखि सम्पर्कविहीन रहेको भन्दै परिवारले नेपाल सरकारसँग खोजी कार्यका लागि हार गुहार गर्दा पनि अझै वास्तविक अवस्थाको जानकारी पाइएको छैन। परिवारका अनुसार प्रकाश विष्ट सम्पर्कविहीन भएका हुन्। उनको अवस्था जीवित वा मृत बारे कुनै आधिकारिक जानकारी छैन। परिवारले परराष्ट्र मन्त्रालय र सम्बन्धित निकायमा निवेदन दिँदा पनि हालसम्म अपेक्षित पहल नभएको गुनासो गरेका छन्। प्रकाश विष्ट लगायत रुस र युक्रेन युद्धमा बेपत्ता नेपालीको वास्तविक अवस्था यथाशीघ्र सार्वजनिक गरी खोजी कार्य तीव्र बनाउनको लागि नेपाल सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य विदुषी राणा।
सम्माननीय सभामुख महोदय, आज म यो सम्मानित सदन मार्फत एउटा मौन तर अत्यन्तै महत्त्वपूर्ण श्रम शक्तिको आवाज उठाउन चाहन्छु। हाम्रो राइड सेयरिङ तथा डेलिभरी सेवामा संलग्न चालकहरूको। आज हजारौँ नेपाली युवाले मोटरसाइकल र साइकललाई केवल सवारी साधन मात्रै होइन, आफ्नो जीविकोपार्जनको आधार पनि बनाएका छन्। यही पैसाबाट उनीहरूले आफ्नो परिवार पालिरहेका छन्, छोराछोरीको शिक्षा धानिरहेका छन् र प्रत्येक घरमा समयमै सेवा पनि पुर्याइरहेका छन्। तर विडम्बना, उनीहरूको श्रमको सम्मान र सामाजिक सुरक्षा अझै सुनिश्चित हुन सकेको छैन। दुर्घटना हुँदा सुरक्षा छैन, बिरामी पर्दा स्वास्थ्य सुरक्षा छैन, आयको स्थायित्व छैन र चालकहरूको कानुनी पहिचान समेत स्पष्ट छैन। डिजिटल अर्थतन्त्रको मेरुदण्ड बनेका यी चालकहरूको नीतिगत संरक्षणबाट वञ्चित राख्नु न्यायोचित हुन सक्दैन।
त्यसैले म सरकारसँग आग्रह गर्दछु, राइड सेयरिङ तथा डेलिभरी क्षेत्रमा कार्यरत श्रमिकहरूको कानुनी मान्यता, सामाजिक सुरक्षा, बिमा, न्यूनतम श्रम मापदण्ड तथा सुरक्षित कार्य वातावरण सुनिश्चित गर्ने स्पष्ट नीति र कानुनी व्यवस्था तत्काल ल्यायोस्। श्रमको।
मान्य सदस्य विश्वराज पोखरेल।
सामान्य सभामुख महोदय, नेपालमा रोजगारीका अवसर सीमित भए कारण आज पनि लाखौँ नेपाली युवा आफ्नो देश छोडेर विदेश जान बाध्य छन्। मेरो जिल्ला ओखलुङ्गाबाट मात्र पनि प्रत्येक वर्ष करिब 3500 युवा युवती वैदेशिक रोजगारीमा जाने गरेका छन्। तर रोजगारीमा जाने युवाहरूको गुनासो छ, अझै पनि उनीहरू ठगी, श्रम शोषण र अमानवीय व्यवहारको शिकार भइरहेका छन्। कैयन युवाहरू श्रम सम्झौता विपरीत काम गर्न बाध्य छन्। कैयनले तलब पाएका छैनन्, कैयनको राहदानी नियन्त्रण गरिएको छ भने कैयनले बिरामी पर्दा समेत उपचार नपाएर कष्टकर जीवन बिताइरहेका छन् वा मृत्युवरण गरेका छन्। सभामुख महोदय, जब कुनै नेपाली नागरिक विदेशी भूमिमा बिना कारण अपमानित हुन्छ, त्यो केवल एउटा व्यक्तिको मात्र अपमान हुँदैन, त्यो नेपालको राष्ट्रिय प्रतिष्ठामाथिको अपमान हो। आफ्ना नागरिकको सुरक्षा, सम्मान र अधिकारको संरक्षण गर्नु राज्यको पहिलो दायित्व हो। हामीले रेमिट्यान्सको तथ्याङ्कमा मात्र गर्व गर्ने होइन, त्यो रेमिट्यान्स कमाउने नेपालीको आँसु, पीडा र सुरक्षाप्रति पनि संवेदनशील हुनुपर्छ। त्यसैले सम्मानित सदन मार्फत निम्न कुराहरूमा सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। 1, नेपालका सबै श्रम गन्तव्य मुलुकमा रहेका नेपाली दूतावासको श्रम सहायता प्रणालीलाई।
मान्य सदस्य बुद्ध रत्न महर्जन।
सभामुख महोदय, ललितपुर क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेल जनताको गम्भीर समस्यातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। पानीको मुहानमा जन्मिने जङ्गलको काखमा बस्ने नागरिकहरू आज पनि एक गाग्री खानेपानीको लागि काकाकुल बनेर भौतार्न बाध्य छन्। मुहानको नजिक बसेर पनि पानीको अभाव झेल्नुपर्ने बडीखेलवासी मात्र होइन, समग्र ललितपुर क्षेत्र नम्बर 1 र ललितपुर जिल्ला नै विडम्बना हो। यसै गरी बडीखेल मौलिक कला सिप र परम्परागत बाँसको पेसा संरक्षणको अभावमा लोप हुने अवस्थामा पुगेको छन्। यिनको संरक्षण र प्रवर्धनको लागि विशेष कार्यक्रमको आवश्यक छ। बडीखेलमा 2081 साल असार असोज 12 र 13 गतेको भीषण वर्षापछि करिब 15-20 घर परिवार अझ पनि जोखिममा जीवन बिताइरहेका छन्। बस्ती संरक्षण, पहिरो नियन्त्रण र सुरक्षित व्यवस्थापनको लागि दीर्घकालीन योजना बनाई तत्काल कार्यान्वयन गर्न म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्मानीय सभामुख महोदय, आज म पथलैया वीरगञ्ज औद्योगिक कोरिडोरमा सञ्चालित उद्योगहरूले सदियौँदेखि वीरगञ्ज हुँदै बग्ने प्राचीन सिर्सिया नदीको पानीमा उद्योगहरूबाट निस्कने केमिकलयुक्त विषाक्त पानी बिना प्रशोधन सिधै मिसाउँदा उक्त नदी नै एक दुर्गन्धित नालामा परिणत भएको एउटा गम्भीर विषय यस गरिमामय सदनमा राख्न चाहन्छु। सभामुख महोदय, ती उद्योगहरूको हेलचक्राइ र लापरवाहीकै कारण हामीले अत्यन्तै श्रद्धाको साथ मनाउने गरेको लोक आस्थाको महापर्व छठमा कुनै समय सिर्सियाको पानी उभाएर अर्घ दिन सकिने नदी अहिले छठ पर्वमा अर्घ दिँदै गर्दा दुर्गन्धले त्यहाँ खुट्टा समेत राख्न नसकिने अवस्थामा छ। पछिल्ला केही वर्षदेखि देखिएको यो विकराल समस्यालाई अहिलेसम्म कुनै पनि सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले आफ्नो घोषणापत्रहरूमा समावेश गरी चुनावी नारा बनाउनुभन्दा बाहेक आजका दिनसम्म पनि नदी सफाइमा कसैले माखो।
मान्य सदस्य भरत बहादुर खड्का।
सभामुख महोदय, अस्ति मात्रै डोटी जिल्लाको साइल गाउँपालिका वार्ड नम्बर 1 मा अविरल वर्षाका कारणले केही मान्छेहरू असुरक्षित अवस्थामा छन्। जुन जोखिममा परेका परिवारलाई नेपाल सरकारले यथाशीघ्र उचित व्यवस्थापन गरोस्, उनीहरूको बसोबास र खानपिनको पनि उचित व्यवस्थापन गरोस् भनेर पनि म जोरदार माग गर्न चाहन्छु। साथै हिजो मात्रै पार्टी सभापति गगन कुमार थापा र मिडिया हाउस र कान्तिपुर लगायतका ठाउँहरूमा बेवारिसी गाडीहरू राखेर एउटा जनमानसमा ट्राफिक जाम गराएर आतङ्क फैलाएको छ। यसले राम्रो सन्देश दिएको छैन सभामुख महोदय। त्यसैले गर्दा यस्ता व्यक्ति कसले यो घटना घटाएको हो, यसले के सङ्केत दिन खोजेको हो, यसले यस्ता व्यक्तिहरूलाई छानबिनको दायराभित्र राखेर यथोचित तरिकाले तिनीहरूलाई दण्ड दिनुपर्छ भनेर पनि म माग गर्न चाहन्छु।
मान्य सदस्य भीम कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, सरकारलाई फेरि सोध्न चाहन्छु, देशमा गरिब सुकुम्बासीहरूको बस्ने अधिकार छ कि छैन? बाँच्ने अधिकार छ कि छैन? होल्डिङ सेन्टर डुबान परेर कपडा, खानेकुरा, बस्ने सुत्ने सबै डुबिरहेको छ। विश्वनाथ गुरुङ जस्ता बच्चाहरू कति दिनसम्म भोकै बिना चप्पल आँसु बगाउँदै हिँडिरहेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा इन्द्रबहादुर राई, रबिन तामाङहरूले आत्महत्या गरे। गरिब सुकुम्बासीमा आदिवासी, जनजाति, दलितहरू नै बढी छन्, जसले नेपाली धरतीमा पहिलो पटक बस्ती बसाल्यो, जसले कला प्रयोग गरेर देशलाई सुन्दर बनायो, ती आज सुकुम्बासी भएर हेपिनु पर्ने। जसले पीडितहरूको आवाज अधिकार बोल्यो त्योलाई अपराधी जेल र हटकडी लगाइनु पर्ने। पीडितहरूको आवाज दबाएर होइन, सत्य स्वीकार र जिम्मेवारी पुरा गर सरकार। धन्यवाद।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष वर्षायाम सुरु हुनासाथ सडक अवरुद्ध हुने, खाद्यान्न, औषधि, इन्धन र अत्यावश्यक सेवाको आपूर्ति ठप्प हुने अवस्था आइरहन्छ। मैले यो सम्मानित सदनमा विपदको पूर्व तयारीबारे पटक पटक सरकारको ध्यानाकर्षण गराएको छु, तर दुःखको कुरा आजसम्म सरकारको तयारी कहीँ कतै र केही पनि देखिएको छैन। बरु यहाँ सरकार आफै लापरवाही गर्दै पीडक बनेको छ। यो बर्खामा पनि मेची राजमार्गसँगै वैकल्पिक मार्गहरू तमर करिडोर अवरुद्ध हुँदा इलाम, पाँचथर, धनकुटा र ताप्लेजुङका नागरिकको दैनिकी प्रभावित हुने गम्भीर खतरा देखिएको छ। प्रत्येक वर्ष दोहोरिने समस्यालाई नयाँ विपत्ति जस्तो व्यवहार गर्नु यो कस्तो विडम्बना हो सभामुख महोदय। सम्भावित थप विपत्तिले अझ गम्भीर मानवीय सङ्कट निम्त्याउनु अघि नै वैकल्पिक सडक सञ्चालन, अत्यावश्यक सामग्रीको निर्बाध आपूर्ति, स्वास्थ्य सेवा उद्धार र राहतका कार्यहरू युद्ध स्तरमा व्यवस्थापन गरियोस्। म सरकारसँग गम्भीर।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल राष्ट्र बैङ्कको हालै सार्वजनिक प्रतिवेदनले देशको अर्थतन्त्रको भयावह चित्रण गरेको छ, जसमा मुद्रास्फीति 5.22% देखाएको छ। विशेष गरी भान्साका खाद्यान्न, घिउ, तेल र गैर खाद्य सेवाहरूमा भएको यो मूल्य वृद्धिले आम नेपालीको ढाड सेकेको छ। सभामुख महोदय, एकातिर आम्दानी र रोजगारीका अवसरहरू खुम्चिँदै जाने, अर्कोतिर बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिने यो चक्रले जनतामा चरम निराशा पैदा गरेको छ। बिहान बेलुकाको हातमुख जोड्ने चिन्ताले नागरिक डिप्रेसन र मानसिक तनावको शिकार भइरहेका छन्। यस किसिमको निराशा भोगेको समाजले कसरी समृद्धिको यात्रा तय गर्छ? त्यसैले म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। बजारको यो अस्वाभाविक मूल्य वृद्धि र कालो बजारीलाई तत्काल नियन्त्रण गरियोस्। आम नागरिकको क्रय शक्ति बढाउने ठोस राहतका प्याकेजहरू ल्याइयोस् र अर्थतन्त्रमा।
मान्य सदस्य मधुकुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, गएको 25 गते खानीखोला गाउँपालिकामा सानीमाया लोप्चन प्रजनन स्वास्थ्य समस्यामा परेर छटपटाउनु भयो। संविधानको धारा 35ले आकस्मिक स्वास्थ्य सेवाको व्यवस्था गर्यो। संविधानको धारा 38 को उपधारा 2ले सुरक्षित मातृत्वको व्यवस्था गर्यो। तर त्यो संविधानले प्रदत्त गरेको मौलिक हकबाट सानीमाया लोप्चन जस्ता मान्छेहरू वञ्चित हुनु पर्यो। 25 गतेदेखि भोग्नु परेको पीडा 28 गते बिहान सरकार छैन भन्ने अनुभूति भएपछि 4 जना सहयोगी युवाहरूले उहाँलाई बोकेर लिएर आउनुभयो। म च्याङबाङ बेसी पुग्दै गर्दा ती युवाहरूको खुट्टाबाट रगत बगिरहेको थियो, जुकाले खाएर खुट्टा छियाछय भएको अवस्था थियो। ती बिरामी आफै भिजेको अवस्थामा थिइन्। सरकार, म ध्यानाकर्षण गराउन चाहन्छु, नागरिकको यो पीडा कहिलेसम्म? धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, देश विपदको सङ्घारमा उभिएको छ। मुसलधारे वर्षाले सुकुम्बासीहरू होल्डिङ सेन्टरमै डुबान र बिचल्लीमा परे।
न्यायको खोजीमा काठमाडौँ आउँदै गरेका मिटर ब्याज पीडितहरू झरीमा भिज्दै सडकमा मार्चपास गर्न बाध्य छन्। यति गम्भीर अवस्थामा माननीय गृहमन्त्रीज्यू संसदमा आएर आफ्नो जिम्मेवारी निर्वाह गर्नुको सट्टा तीन तहको सरकार कहाँ छ भनेर प्रश्न गर्नुहुन्छ। म गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एकपटक संविधान र विपद जोखिम न्यूनीकरण आफ्नो जिम्मेवारी पढ्नुहोस्। सङ्घीयता जिम्मेवारी पन्छाउने व्यवस्था होइन, समन्वय र नेतृत्व गर्ने प्रणाली हो। समस्या र विपदको बेला स्थानीय तहलाई दोष देखाएर सङ्घीय गृहमन्त्री जिम्मेवारीबाट उम्कन मिल्दैन। स्थानीय सरकार र सुरक्षा निकाय स्वयं पूर्व तयारीमा अन्यल रहेको बताइरहेका छन्। प्रश्न यो छ, राष्ट्रिय विपद पूर्व तयारी कहाँ पुग्यो? उद्धार योजना कहाँ छ? तीन तहबीचको कमान्ड र समन्वय कहाँ छ? गृहमन्त्रीज्यू, विपदले सरकारको तह, बेला र सोफा साइत खोज्दैन, नागरिकले जिम्मेवारी सरकार खोज्छ। प्रश्नहरूलाई होइन, आफ्नो जिम्मेवारीलाई सोध्नुहोस्, जिम्मेवारीपूर्ण निर्वाह गर्नुहोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, नवलपुर जिल्ला सुगम जिल्लाको रूपमा चिनिए पनि यसको पहाडी भेगका बासिन्दा भने आज पनि दुर्गमको पीडा बोकेर बाँचिरहेका छन्। बौद्धिकाली र हुप्सेकोट गाउँपालिकाको सिमानामा रहेको फलामखानी यस क्षेत्रको ठुलो सम्भावना हो। तर पहाडी भूभाग, कच्ची सडक, जोखिमपूर्ण यात्रा र पानी पर्ने बित्तिकै पहिरो जाने यहाँका नागरिकको दैनिकी बनेको छ। केही दिन अघि मात्रै जिल्ला सदरमुकाम काउसती दलदले हुँदै पहाडी भेग जाने सडक हुप्सेकोट गाउँपालिकामा पहिरो जाँदा अवरुद्ध हुन पुग्यो। मध्यबिन्दु 14 हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने सडकको हाल उस्तै छ। बौद्धिकाली लगायत पहाडी भेगका जनता कुनै विलासिता खोजिरहेका छैनन्। उनीहरूको एउटै अपेक्षा छ, सुरक्षित, छोटो र स्तरोन्नत सडक, जसले गर्दा पालिका केन्द्र र जिल्ला सदरमुकामसम्म पुग्न सहज हुन्छ, दुर्घटनामा कमी आउनेछ, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र फलामखानीको सम्भावनाले नयाँ गति लिनेछ। तसर्थ हरेक पालिकालाई सदरमुकाम र हरेक वडालाई पालिका केन्द्रसम्म जोड्ने गरेर सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेटले कम्तीमा 12 महिना चल्ने सडक निर्माण।
मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, असार 29 गते बिहान करिब 11:30 बजे कालीकोट जिल्लाको सानीतिरुणी गाउँपालिका वडा नम्बर 6 पोरिवन माथिल्लो काभ्रे खोलामा पानी गट्ट गएको बेला अचानक पहिरोमा परी लालबहादुर साउद, मन्दिर साउदको दुःखद निधन भएको छ। घटनाप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। उक्त घटनामा ज्यान गुमाउनु हुने दुवैजनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। मृतकका परिवारलाई यथोचित राहत र क्षतिपूर्ति उपलब्ध गराइदिई म सरकारसँग आग्रह गर्न चाहन्छु। र कर्णालीका सडकहरू अहिले पहिरोको कारणले गर्दा अवरुद्ध चाहिँ छन् र यात्रीहरू अलपत्र अवस्थामा चाहिँ छन्। तत्काल चाहिँ सरकारले त्यो अवरुद्ध चाहिँ हटाएर सम्पूर्ण यात्रीहरूलाई सहज आवत जावतको वातावरण बनाओस् र यस्ता प्रभावित क्षेत्रहरूलाई अध्ययन गरी जोखिम न्यूनीकरणका कार्यक्रमहरू अगाडि बढाइयोस्। कर्णालीको पहिरोलाई उच्च जोखिम क्षेत्रहरू पूर्व सूचना र विपद प्रतिकारी प्रणाली अलि प्रभावकारी बनायोस्। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, देशभर तिनै तहको सरकारबाट सरकारी गाडीहरूको दुरुपयोग भइरहेको सन्दर्भ सबैलाई थाहा छ। ती सरकारी गाडीहरू ठिक ढङ्गले चलेका छन् या छैनन्, त्यसको लेखाजोखा कसले गर्ने अहिलेसम्म निर्कुल हुन सकेको छैन। यति मात्र कहाँ हो र सभामुख महोदय, नयाँ नयाँ गाडीहरू वर्षेनी खरिद गर्ने, पुराना गाडीहरू मर्मत सम्भार नगरी चलाउनुले वर्षेनी करोडौँ बजेट अटोमोबाइल खरिद गर्दै दोहन हुन गइरहेको छ। यस्तो अवस्थामा सिंहदरबारदेखि स्थानीय सरकारसम्म एउटै किसिमले बढिरहेको छ। अन्तमा सभामुख महोदय, सरकारी स्तरको राष्ट्रिय अटोमोबाइल सर्भिस तथा मर्मत महाशाखा स्थापना गरी सातवटै प्रदेशमा प्रदेश स्तरीय मर्मत शाखा स्थापना गर्न सके वर्षेनी करोडौँ रुपियाँ बचत गर्न सकिने सम्भावना रहेकोले वर्षेनी खरिद गर्ने प्रक्रिया र दुरुपयोगमा रोक लगाई कडा कानुन निर्माण गर्न अनुरोध गर्दै सरकारले यस विषयमा पनि गम्भीर भएर सोचोस् भन्ने जोरदार ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा अहिले बाढी, डुबान, मल खादको अभाव, महँगी, बेरोजगारी जस्ता गम्भीर समस्याहरूप्रति ध्यान केन्द्रित गरेर नेपाली जनताले दिएको जनादेशको कदर गर्दै जिम्मेवार, पारदर्शी र उत्तरदायी भएर अघि बढ्नुपर्ने अलमोस्ट 2/3 सरकारले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पीडित सुकुम्बासीहरूको अवस्था बुझ्न गएका माजिद अन्सारी लगायतका युवाहरूमाथि क्रूर कुटपिट गरी नियन्त्रणमा लिएर असहिष्णु व्यवहार प्रदर्शन गरेको छ।
त्यस्तै हिजो हाम्रो नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको घर अगाडि र विभिन्न मिडिया हाउसहरूको कार्यालय अगाडि सवारी साधन पार गरी आतङ्कित गर्न खोजिएको घटनाले विपक्षी दल, सञ्चारकर्मी, सचेत युवा तथा आम नागरिकलाई दबाव, त्रास वा अवरोध मार्फत मौन बनाउने प्रयास कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यी घटनाहरूको तत्काल निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारवाही गरियोस् र माजिद अन्सारीको यथाशीघ्र रिहाई गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पिछडिएको क्षेत्र मध्ये एउटा जिल्ला हो। त्यहाँका जनताको अहिले पनि अवस्था नाजुक र गरिबीको रेखामुनि रहेको छ र जिल्ला अस्पताल विगत 77 सालमा 50 बेडको अस्पताल बनाउने भन्ने घोषणा गरेको थियो, अहिलेसम्म हुन सकिरहेको छैन। त्यो 50 बेडको हस्पिटल बनाइयोस् भन्न चाहन्छु। अछामका क्याम्पसहरू आज पनि सामुदायिक छन्, आङ्गिक छैन। त्यसकारणले त्रिवी विश्वविद्यालय अन्तर्गत अछाम जिल्लाका क्याम्पसहरूमध्ये एउटा क्याम्पसलाई कम्तीमा त्रिवी क्याम्पसको आङ्गिक क्याम्पस बनाइयोस् भन्ने सरकारसँग माग गर्न चाहन्छु। विद्यालयका भौतिक संरचना आज पनि जीर्ण छन्। अछाम जिल्लाका ती विद्यालयका भौतिक संरचनाहरू निर्माण गर्न सरकारको ध्यान जाओस् र सडकका समस्याहरू आज हिलामे छन्। अछाम जिल्लाका धेरै बस्तीहरूमा विद्युतीकरण हुन सकिरहेको छैन, ती बस्तीहरूमा विद्युतीकरण गरियोस् भन्ने सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य यज्ञमणि न्यौपाने। मान्य सदस्य यज्ञमणि न्यौपाने। मान्य सदस्य यज्ञमणि न्यौपाने। मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, कुनै पनि पार्टी एकैचोटि परिपक्व भएर बन्दैन। जनताको विश्वास र भरोसाले नै पार्टी बलियो बन्दै जान्छ। तर विडम्बना, यो सरकारलाई बलियो बनाउने होइन, कसरी गिराउने भन्नेतिर लागि परेको देखिन्छ। यो एउटा देशको गृहमन्त्री शहीद र घाइते भाइ बहिनीलाई न्याय दिलाउँछु र देशको जनताको हितमा काम गर्छु भन्दै आउँदा सदनमै धरधरी रुने अवस्था पारिन्छ। एउटा लासमाथि राजनीति गरेर कराइन्छ। यिनका बाहरूले चाहिँ 42 जना निर्दोष बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर हान्ने आदेश दिँदा चाहिँ मार्न लगाउँदा यहाँहरूको कहाँ गोली कहाँ अड्केको थियो? घाइते दिनमा 4-5 वटा पेन किलर खाएर पनि आफ्नो पीडा कम गर्न नसकेर सुसाइड गर्ने अवस्थामा पुर्याइएको छ। त्यो बेला यिनका बोली किन बन्द भएको छ? 35 वर्षदेखि भ्रष्टाचारको जालो निकाल्न भनेर जनताले पठाएका गृहमन्त्रीलाई रुन किन बनाइन्छ? संसदमै सरकारलाई मुर्दाबाद भन्ने नारा लगाइन्छ। त्यो सरकार मुर्दाबाद होइन, जिन्दाबाद हो। जय नेपाल।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, इलामको चुलाचुली गाउँपालिकाका नागरिकहरू आज पनि एउटा नागरिकता बनाउनुको लागि आफ्नो जिल्ला सदरमुकाम मोरङ झापा हुँदै करिब 110 किलोमिटर यात्रा गर्न बाध्य छन्। एउटा कागजात छुटेमा फेरि त्यही यात्रा गर्न दोहोऱ्याउनु पर्दछ। 2-3 दिनको छुट्याएर जानुपर्ने, होटेल को खाजा खाना खर्च, गाडी भाडाले गरिब तथा विपन्न नागरिकका लागि नागरिकता बनाउनु नै ठुलो आर्थिक बोझ बनेको छ। सभामुख महोदय, सङ्घीयता आएर गाउँ गाउँमा सिंहदरबार भए तापनि नागरिकहरूले आधारभूत सेवाको लागि यस्तो शास्ति भोग्नु विडम्बना हो। त्यसैले चुलाचुली गाउँपालिका, माक्सेबुङ गाउँपालिका र माई नगरपालिकाका नागरिकहरूलाई सेवा दिनका लागि इलाका प्रशासन कार्यालय तत्काल स्थापना गर्न नेपाल सरकार र गृह मन्त्रालयसँग माग गर्दै गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा अछामका ती रित्तिएका गाउँ र उजाडिएका बस्तीहरूको कारुणिक सुस्केरा सुनाउन चाहन्छु। हाम्रा पुर्खाहरूले परिकल्पना गरेको छोटो दूरीको ऐतिहासिक चिसापानी जङ्गलघाट मगलसेन सडक खण्ड आज पनि अलपत्र छ। निर्माण पूर्वको सम्पूर्ण तयारी पुरा भइसकेको बेतन कर्णाली जलविद्युत आयोजनाको पिपिए गराउन नेपाल विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्रालयले दबाब दिएको देखिँदैन। यसरी हाम्रा लाखौँ युवाहरूलाई रोजगारी सिर्जना गर्ने विकासका गौरवहरू अलपत्र छोडिनु हुँदैन, जसको कारण आधा अछाम गरिबीको अँध्यारोमा छ।
गाउँमा कुनै अवसर नदेख्दा घरका तन्नेरीहरू मुगलान र खाडी पलायन भएका छन्। सभामुख महोदय, आजकल धेरै भयो गाउँमा दसैँ आउँदैन, केवल सुनसान औँसी मात्र आउँछ। हाम्रा आमा बुवा बिरामी पर्दा पानी दिने तथा मर्दा दागबत्ती दिने र काँध हाल्ने युवाहरू समेत बाँकी छैनन्। बस्तीहरू केवल लास पर्खिरहेको मसान घाट जस्ता बन्दैछन्। अन्तमा सम्माननीय सभामुखज्यू मार्फत म सरकारलाई सोध्न चाहन्छु, सिंहदरबारको विकासले जङ्गलघाटको पुल कहिले बनाउँछ महोदय? वेतन कडालीले अछाम।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मा हालै पानीको चरम अभाव भयो। यो निर्वाचन क्षेत्र काठमाडौँ 1 को मात्र होइन, समग्र काठमाडौँकै कुरा हो र यो वर्षेनी भइरहने कुरा हो। त्यसकारणले अब त यो समस्यालाई पनि दैनिकीको रूपमा हाम्रो यही नै हो नियति भनेर लिन थालिसक्नुभयो। यो निकै नै दुःखदायी कुरा छ। पानी जस्तो आधारभूत सेवाको लागि पनि नागरिकहरू हामी सरकारको मुख अब हेर्दैनौँ भन्न थाल्नु भनेको चाहिँ निकै दुःखद कुरा हो। सम्माननीय सभामुख महोदय, मेरै निर्वाचन क्षेत्रको घटेकुलो, दिल्ली बजार, कालिन्चोक, शिखर गल्ली, वीरेन्द्र मार्ग, सेतो पुलमा 13 दिन पछाडि बल्ल बल्ल धारा आयो। त्यही पनि उहाँहरू खुसी हुनुहुन्छ र यही समयमा ट्याङ्करको पानी उहाँहरूले लिइरहनु भएको छ। जुन ट्याङ्करको पानी एउटा ट्याङ्करको एक हिसाबको छ, अर्को ट्याङ्करको अर्को हिसाबको छ। त्यसैले म सभामुख ज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, धारामा पानी दिन।
मान्य सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, 2064मा सरकारले हातपातमा मोबाइल, घर घरमा इन्टरनेट भन्दा होसिया नयाँ संविधान निर्माणपछि बनेको सरकारले थालेको उज्यालो नेपालको अभियान धेरैका लागि चुनौतीपूर्ण सपना जस्तो लाग्थ्यो। आज नेपालले सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा र विद्युत उत्पादन, विद्युत व्यापार, अन्तर्देशीय प्रसारण एवं राष्ट्रिय प्रसारण प्रणाली विस्तार तथा ग्रामीण विद्युतीकरणका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। मेरो निर्वाचन क्षेत्र सल्यानमा पनि विद्युत र दूरसञ्चार विस्तार, पूर्वाधार विस्तारमा केही सकारात्मक प्रगति भएका छन्, तर आज केही बस्तीहरू विद्युतीकरणबाट वञ्चित छन्। पूर्ण विद्युतीकरणका लागि प्रदेशभर नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेशद्वारा सञ्चालित ठेक्काको कार्य प्रगति अत्यन्तै सुस्त छ। विद्युतीकरण भएका क्षेत्रमा पनि बारम्बार विद्युत अवरुद्ध हुने, भोल्टेज तथा आपूर्तिको गुणस्तर कमजोर हुने समस्या यथावत छ। दूरसञ्चारतर्फ पनि कतिपय क्षेत्रमा सेवा विस्तार हुन सकेको छैन। पावर ब्याकअपको अभावको कारण मोबाइल टावरहरू 6 घन्टाभन्दा बढी सञ्चालन हुँदैन। नेपाल टेलिकमले विद्युत लाइन विस्तार।
मान्य सदस्य रमेश कुमार सापकोटा।
सम्माननीय सभामुख महोदय, म आज यस गरिमामय सदनका सम्पूर्ण मान्यज्यूहरूलाई एउटा भावुक कुरा सुनाउन चाहन्छु। तपाईँहरूलाई थाहा छ, यो देशमा सबैभन्दा लामो दूरी पार गर्ने र बिरामी बोकेर हिँड्ने एम्बुलेन्स कुन हो? त्यो एम्बुलेन्स हो कर्णाली प्रदेशमा आफ्ना बिरामी बच्चालाई कहिले काँधमा त कहिले डोकोमा बोकेर हिँड्ने यहाँका आमाहरू। नेपालमा कुनै पनि एम्बुलेन्सले त्यति दूरी पार गरेको छैन। कर्णालीमा करिब 330वटा स्वास्थ्य चौकीहरू छन्। अन्य प्रदेशका ठुला सहरमा जस्तो कोही बिरामी हुँदा क्लिनिक वा ठुला अस्पतालमा जान कर्णालीमा सहज छैन। बिरामी परेपछि जाने ठाउँ यिनै स्वास्थ्य चौकीहरू हुन्। तर 2046 सालदेखि नै राज्यले कुनै संस्थाको अवस्था सुधार गरेको छैन भने ती यिनै हुन्। यी चौकीहरूको विकास नहुँदा हाम्रा गाउँका बुढा बाहरू हाड जोड्ने खिएर उपचार लिन जाँदा उनीहरूले वर्षौँसम्म कुर्नुपर्ने अवस्था आयो। फलस्वरूप ती हड्डीहरू झन्झन खिँदै गए। पाठेघर खसेका महिलाहरूले वर्षौँसम्म उपचार पाउने आशामा कुर्नु पर्यो, किनकि त्यो उपचार त्यहाँ उपलब्ध भएन र उनीहरूको पाठेघरको समस्या अझ बल्झिँदै गयो। यसमा राज्यले गरेको व्यवस्था स्पष्ट देखिन्छ। त्यसैले कर्णालीका स्वास्थ्य चौकी।
मान्य सदस्य रमेश प्रसाई।
सम्माननीय सभामुख महोदय, आज मैले यो विषयमा बोल्दा मेरो घर मेरो मर्जी भन्ने जवाफ आउला, तर हामी जस्ताले भाडा तिरेर नै हजारौं घरबेटीको घर चलेको छ। अनि भाडा यत्रो कोठाको भाडा 8,000, 9,000, 10,000 कुन मापदण्डमा टेकेर कसरी निर्धारण गरिन्छ सभामुख महोदय? घरबेटीको इच्छा बाहेक अर्को मापदण्ड छैन, भएको पनि लागू भएको छैन। यो सामान्य विषय होइन सम्माननीय सभामुख महोदय। दूर दराजबाट आएर घरबाट खर्च मगाएर पढ्ने विद्यार्थी, दैनिक ज्यालादारी गर्ने मजदुर र निम्नवर्गीयसँग प्रत्यक्ष दैनिक सरोकार भएको विषय हो। अनि सरकार बहाल कर चाहिँ उठाउने, बहालमा बस्नेहरूलाई व्यवस्था गर्ने, के 3 तहको सरकार 3 तले घर हुनेहरूको मात्रै हो सभामुख महोदय?
म सभामुख मार्फत सबै तहका सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ। धन्यवाद।
मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, नयाँ ड्राइभिङ लाइसेन्स लिन, वर्ग थप गर्न वा नवीकरण गर्न स्वास्थ्य परीक्षण अनिवार्य छ। अहिले यही प्रावधानका आडमा लुटको धन्दा छ। बिचौलियालाई स्वास्थ्य नै धन भएको छ। यातायात कार्यालयमै घन्टौँ लाइनमा बसी उसले तोकेको स्वास्थ्य कर्मीबाट सेवा लिनुपर्ने बाध्यता छ। जबकि केही महिना अघिसम्म स्वास्थ्य परीक्षण गरे बापत यातायात कार्यालय एकान्त कुनाले निशुल्क, भक्तपुरले रु 50, चाबेलले 55 रुपियाँ लिने गरेको थियो। तर अहिले शुल्क वृद्धि गरी रु 175 लिने गरेको छ। एक कार्यालयबाट दैनिक करिब 1 लाख, बागमतीभरि 6 लाख, महिनामा 2 करोडभन्दा बढी रकम उठ्छ। दुःखको कुरा यो रकम फेरि राज्यको ढुकुटीमा होइन, बिचौलियाको खल्तीमा सिधा पुग्छ। बिना लगानी यति ठुलो रकम व्यक्तिगत खातामा जानु भनेको बिचौलिया मोटाउनु र राज्य दुब्लाउनु हो। त्यसैले बागमती प्रदेशका मुख्यमन्त्री र यातायात मन्त्रीमाथि निष्पक्ष छानबिन गरियोस्। धन्यवाद।
मान्य सदस्य राधिका रम्तेल।
सम्माननीय सभामुख महोदय, आज म राइड सेयरिङ सेवा सम्बन्धी जनगुनासोलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पानी परेपछि वा व्यस्त समयमा एपमा देखिने भाडा अस्वाभाविक रूपमा बढ्ने र नागरिकले सामान्य भाडामा राइड नपाउने अवस्था देखिएको छ। कतिपय अवस्थामा 100 रुपियाँको यात्राको लागि 300 रुपियाँ तिर्नुपर्ने गुनासो आइरहेको छ। प्रविधिले यात्रु र चालकको अवस्था देखाउन सक्छ भने मनपरी भाडा र उपभोक्तामाथि अन्याय रोक्ने व्यवस्था किन हुन सक्दैन? सरकारसँग मेरो माग छ, राइड सेयरिङ सेवाको प्रभावकारी अनुगमन गरी पारदर्शी भाडा प्रणाली लागू गरियोस्। धन्यवाद।
मान्य सदस्य राम लामा।
सम्माननीय सभामुख महोदय, सन् 2021 को COP26मा नेपाल सरकारले आफूलाई सन् 2045 भित्रमा कार्बन न्युट्रल कन्ट्री बनाउने भनेर प्रतिबद्धता व्यक्त गरेको कुरा म यस सम्मानित सदनमा पूर्ण स्मरण गराउन चाहन्छु। तर यस्ता अन्तर्राष्ट्रिय कमिटमेन्टहरूलाई समयमै पुरो गराउनको निमित्त हामीले इयर वाइज एक्सन प्लान र माइलस्टोनहरू तयार गर्दै कुन कुन सेक्टरमा वार्षिक कति प्रतिशतको दरले इमिसन घटाउने हो त्यसको एउटा स्पष्ट स्ट्राटेजी र रोडम्याप बनाउन आवश्यक देखिन्छ। तसर्थ तत्तत् मन्त्रालय, निकाय र विभागहरूसँगको समन्वय गरी नेपालले कार्बन न्युट्रल कन्ट्री बनाउनको निम्ति एउटा हाई लेभलको कमिटी गठन गर्नुपर्छ र सो कमिटीले काम गरे पश्चात सन् 2045 भित्रमै नेपाललाई कार्बन न्युट्रल कन्ट्री बनाउनको निम्ति म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य रमाकान्त प्रसाद चौरासिया।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको पर्सौनी छोटी भन्सार विगतदेखि पूर्वाधार सहित सञ्चालन योग्य अवस्थामा रहेको महत्त्वपूर्ण सीमा नाका हो। यो नाका पर्सा जिल्लाको दोस्रो ठुलो व्यापारिक तथा शैक्षिक केन्द्र पोखरिया लगायत पर्सौनी, बिन्दबासिनी, सखुवा पर्सौनी, बहुद्रामाई तथा आसपासका क्षेत्रका हजारौँ नागरिकको दैनिक आवतजावत र आर्थिक गतिविधि प्रत्यक्ष रूपमा जोडिएको छ। साथै प्रसिद्ध धार्मिक स्थल दुधेश्वरनाथ बाबाको श्रावणी मेला अवसरमा भारतबाट प्रत्येक वर्ष लाखौँ श्रद्धालु भक्त नेपाल प्रवेश गर्ने गर्दछ। हाल नाका बन्द रहँदा श्रद्धालु, स्थानीय बासिन्दा, व्यापारी तथा व्यवसायीहरूको अनावश्यक शास्ति र लामो दूरी तय गर्नुपर्ने बाध्यता भोगिरहेको छन्। यसले स्थानीय अर्थतन्त्र र धार्मिक पर्यटनमा समेत नकारात्मक प्रभाव परेको छ। त्यसैले स्थानीय जनताको सुविधा, धार्मिक पर्यटन प्रवर्धन, सीमा क्षेत्रको आर्थिक गतिविधि विस्तार तथा नेपाल भारतबीच सहज आवागमन।
मान्य सदस्य रिना उप्रेती।
सम्माननीय सभामुख महोदय, गणेश नेपाली, विवेक मण्डल, आश्विन राउतप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकामा पर्ने लिखु नदीमा दुग्गड ग्रुपले 3वटा जलविद्युत परियोजना 55 मेगावाट, 29 मेगावाट र 77 मेगावाटका जलविद्युत आयोजनाहरू सञ्चालनमा छन्। ती हालसम्म सामाजिक उत्तरदायित्वको रकम खर्चमा पारदर्शिता नभएको, खर्च गर्नुपर्ने रकम खर्च नभएको अवस्था छ। स्थानीय प्रभावितले पाउने सेयर नदिएको र स्थानीय नदिएको र अधिकार माग्दा स्थानीयलाई उल्टै मुद्दा लगाइएको र स्थानीयलाई गिरफ्तारी गरिएको छ। सभामुख महोदय, तत्काल कार्य गर्नुपर्ने। सभामुख महोदय, 100 रुपियाँको स्थानीय प्रभावितलाई दिनुपर्ने सेयर ग्यारेन्टी गरियोस् र प्रिमियर सेयर अहिले निकालिराखेको छ 218 रुपियाँ कायम गरेर, त्यो तत्काल खारिज गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण।
मान्य सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, हामीले अकालमै फेरि अर्को भाइ गुमाएका छौँ। दिवंगत गणेश नेपाली साथै विवेक मण्डल र अश्विन राउतप्रति हार्दिक श्रद्धाञ्जली। देशभर बढ्दै गएका आत्मदाहका प्रयासका घटनाहरूले नागरिकको मानसिक स्वास्थ्यसँगै केही गम्भीर प्रश्न खडा गरिदिएको छ। नीति सुधारको दौडमा रहेको हाम्रो सरकार कतै हतार त गरिरहेको छैन? जसका लागि कानुन बनाउँदैछौँ कतै उनीहरू नै त्यसको मारमा त परिरहेका छैनन्? के साँच्चै नागरिकले आफ्नो पीडा सुनाउन, न्याय पाउन यस्तो आत्मघाती कदम चाल्नुपर्ने अवस्था आएको हो? एक्सप्रेस वेमा तीव्र गतिमा अघि बढेको र बढिरहेको सरकारलाई म एउटा ट्रक साहित्य सम्झाउन चाहन्छु। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। सुशासनलाई प्राथमिकतामा राखेको सरकारले अब नागरिकको मानसिक स्वास्थ्यलाई पनि प्राथमिक एजेन्डाका रूपमा स्थापित गर्न जरुरी छ। राजनीतिक दायित्वसँगै हामीले सामाजिक र नैतिक जिम्मेवारीलाई पनि संवेदनशीलताका साथ आत्मसात गर्न जरुरी छ। सभामुख महोदय, राज्यले दलित समुदायलाई मृत्युप्रति श्रद्धाञ्जली र क्षतिपूर्ति।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष मनसुन आउँछ, बाढी पहिरो जनधनको ठुलो क्षति पुर्याउँछ। हामी यही सदनमा आवाज उठाउँछौँ, तर वर्षा सकिएसँगै सरकारका प्रतिबद्धता पनि हराउँछन्। आखिर यो दोहोरिने कर्मकाण्ड कहिलेसम्म? यस वर्ष पनि देशभर बाढी पहिरोको कहर छ। भक्तपुरमा हनुमन्ते, मनोहरा र खास्याङखोसुङ खोलाले बाढीले तल्लो क्षेत्र हरेक वर्ष डुबानमा पार्छन्। सर्वसाधारण र साना व्यवसायीले ठुलो आर्थिक क्षति बेहोर्दै आएका छन्, तर सरकारले दीर्घकालीन समाधान दिन सकेको छैन। त्यसैले भक्तपुरको सहरीकरणलाई सम्बोधन गर्ने वैज्ञानिक ढल तथा पानी निकासको गुरु योजना तत्काल कार्यान्वयन गर्न, हनुमन्ते र मनोहरा खोलाको मिचिएको बहाव क्षेत्र खाली गराई नदी कोरिडोर निर्माणका लागि आवश्यक बजेट सुनिश्चित गर्न र यसै वर्ष काम सम्पन्न गर्न म सरकारसँग जोरदार माग गर्दछु। साथै मनसुन अवधिभर उद्धार तथा राहतका लागि सुरक्षा निकायलाई 24 घण्टा तयारी अवस्थामा राख्न, प्रभावित क्षेत्रमा खाद्यान्न र औषधिको पर्याप्त व्यवस्था गर्न म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, राजनीतिक वितृष्णाको हुरीले सत्ताको कुर्सीमा पुर्याउँदा समेत नयाँ पार्टी र नयाँ सरकारले आजको यथार्थलाई आत्मसात गर्न नसक्नु अत्यन्तै दुःखद छ। योगमाया न्यौपाने, प्रेम आचार्य र गणेश नेपालीका कथा र व्याख्या फरक होलान्, तर यी सबै राज्य विरुद्धको विद्रोह नै हुन्। त्यसैले सरकारले गणेश नेपालीको जिउमा डन्किएको आगोको प्रश्नलाई बुझोस्, सुकुम्बासी बस्तीबाट विस्थापित जनताको मनोविज्ञानलाई पढोस् र कुनै पनि मूल्यमा मानवीय संवेदनालाई कुल्चने हरकत नगरोस्। गणेश नेपालीको घटनाको दोष काठमाडौँ महानगरको थाप्लोमा थोपरेर सरकार चोखी नखोज्नु कस्तो प्रवृत्ति हो? जुनसुकै घटनामा पुराना सत्तालाई दोष दिनेहरूले आफू महानगरमा हुँदा हुर्काएको व्यवहार बिर्सन मिल्छ र सभामुख महोदय, सुकुम्बासीहरूको बेल्लीबाथ र बिचल्ली पारेर सुन्दर काठमाडौँको सपना देख्नेहरूले पहिला आफ्नै मनको कसिङ्गर बढार्न आवश्यक छ। सभामुख महोदय, सरकार बेलैमा सचेत बनोस् र आफ्नो दायित्व पुरा गरोस्। मिडिया हाउस र नेताका घर अगाडि गाडी तेर्साएर नागरिक तर्साउने काम गर्नेको छानबिन गरी दोषीलाई कारबाही गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, यस वर्षको मनसुन सुरु भई बाढी, पहिरो तथा डुबान जस्ता विपदजन्य घटनाहरू बढ्न थालेका छन्। यस्ता विपदजन्य घटनाका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षति न्यूनीकरणका लागि प्रभावकारी विपद पूर्वतयारी, राहत तथा उद्धार एवं सहज र सुरक्षित सवारी आवागमनको व्यवस्था मिलाउन म नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।